जेलबाट कहिल्यै निस्किन सक्दैन।
किन निस्किन सक्दिन? म निस्के त। एउटा निर्दोष मान्छेलाई हुँदै नभएको आरोप लगाएर दुःख दिने तिमी यो संसारकै सबभन्दा ठुलो पापी हौ, बुझ्यौ?
तेरो पावर र पहुँचले त आज छुटेर आइस, तर एक न एक दिन तँलाई त्यो जेलमा सडाउन सकिन भने मेरो नाम पनि रिता होइन।
साथीहरू, त्यो रिता भन्ने केटी चाहिँ हैन एकदम बदमास रहेछ। किनभने चाहिँ उसले चाहिँ एउटा गरिब बसन्तेमाथि चाहिँ हैन आफ्नो श्रीमानमाथि चाहिँ उसले नहुने नहुने हैन बोलिराखेकी छ है। अनि त्यहीमा पनि नपुगेर उसले चाहिँ इन्द्रलाई समेत हैन फसाउन कोसिस गरेकी रहेछ। तर धन्न चाहिँ इन्द्र चाहिँ कतैबाट हैन अनि छुटेर आएछ जेलबाट, नत्र भने इन्द्रलाई पनि हैन उसले चाहिँ जेलमै सडाउने रहेछ हैन। गुन्डी नै रहेछ साथीहरू है त्यो रिता भन्ने केटी चाहिँ है।
एउटा निर्दोष मान्छेलाई फसाएर दुःख दिने तिम्रो धन्दा रहेछ रिता। त्यसैले निर्दोष मान्छे कानुनको नजरमा कहिल्यै दोषी हुँदैन। यसैको बीचमा म पनि निर्दोष भएर छुटेर आएको छु।
इन्द्रे, तर तैँले रितामाथि हातपात गरेकै होस् रे त।
रिता भाउजूमाथि हातपात गरेको इन्द्रेले होइन दाइ, यो कुराको प्रत्यक्षदर्शी म छु। त्यसैले इन्द्रलाई चौकीमा गएर छुटाएर ल्याएको मैले नै हो।
साथीहरू, चौकीमा गएर शिशिरले चाहिँ है अनि त्यो इन्द्रलाई चाहिँ छुटेर ल्याएको छ भनेपछि पक्कै पनि केही न केही हैन सत्य कुरा नै हुनसक्छ। किनभने शिशिर भनेको चाहिँ मान्छे हैन एकदम इमान्दारी भलाद्मी मान्छे हो हैन। उसले कसैलाई भलो पनि गर्छ हैन, कसैलाई को भलो चाहिँ उसले चिताउन्न क्या, एकदम राम्रो मान्छे हो शिशिर है। अनि तर चाहिँ त्यो रिता नै खराब रहेछ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै हैन थाहा हुँदैछ।
शिशिर बाबु, तपाईँ त मेरो साँच्चै दुश्मन पो हुनुहुँदो रहेछ। आखिर दुश्मन खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्र हुन्छन् भन्ने कुरालाई आज तपाईँले प्रमाणित गर्नुभयो होइन?
रिता भाउजू, अलि शान्त भएर बोल्नुहोस्। तपाईँ जस्तो एउटा निर्दोष मान्छेलाई फसाउने मान्छे होइन म। चाहे आफ्नै दुश्मन किन नहोस्, यस्तो निर्दोष मान्छेलाई फसाउनु भनेको त पाप र अपराध हो। मलाई थाहा छ तपाईँले इन्द्रलाई यत्तिकै फसाउन खोज्नु भएको थियो, त्यसैले मैले उसलाई आफै चौकीमा गएर छुटाएको हुँ।
तपाईँसित के प्रमाण छ बाबु यो निर्दोष हो भन्ने?
तपाईँलाई प्रमाण चाहियो? त्यति बेला पर बाटोमा तपाईँले बसन्तेको काम क्यान्सल गर्दे भनेर इन्द्रलाई धेरै कर गर्नुभएको थियो। त्यत्तिकैमा म पुगेँ।
राम्रो गर्नेको लागि म राम्रो मान्छे हुँ, नराम्रो गर्नेको लागि म जस्तो नराम्रो र हरामी मान्छे यो संसारमा अरू कोही पनि छैन।
तपाईँले मलाई थर्काउन खोज्नु भएको हो?
थर्काउन खोजेको होइन, यदि थर्काउनै पर्यो भने तपाईँको ओठ तालु सुक्ने गरी थर्काउन सक्छु। तर तपाईँ एउटा छोरी मान्छे भएको कारणले मलाई त्यसो गर्न मेरो विवेकले दिँदैन।
साथीहरू, भन्न त इन्द्रले चाहिँ सही भनेको रहेछ हैन, चेतावनी पनि दिएको रहेछ। म चाहिँ तिमीलाई चाहिँ हैन धेरै चिच्याएर तिमीलाई चाहिँ मैले थर्काउन पनि सक्छु तिमीलाई चाहिँ, तर चाहिँ म थर्काउँदैन तिमीलाई, किनभनेपछि तिमी छोरी मान्छे हो, तिमी छोरी मान्छेलाई म इज्जत गर्छु अनि भन्ने चाहिँ कुरा उसले गरेको छ। त्यो ठिकै हो साथीहरू हैन। एउटा छोरी मान्छेसँग हैन एउटा बोलेर के नै हुन्छ एउटा मर्द मान्छेले हैन। त्यही भएर साथीहरू हैन अनि इन्द्रले भनेको कुरा सही हो।
हस्, अहिले म लागेँ, तर बसन्तेको जिन्दगीलाई अँध्यारो बनाउने कोसिस नगर्नुहोला, नत्र तपाईँ मात्र होइन तपाईँको सबै माइतीसँग लड्ने ल्याकत छ मेरो। बस यति कुरा बुझ्नुहोला।
साथीहरू, बसन्तेले बरु हैन इन्द्रेको बारेमा चाहिँ हैन नराम्रो सोचिरहेको हुन्छ हैन, अनि इन्द्रले चाहिँ हैन यस्तो गर्यो उस्तो गर्यो भनेर सोचिरहेको हुन्छ। तर इन्द्रले चाहिँ हैन कता कता हैन बसन्तेहरूको लागि हैन उसले राम्रो सोच्दो रहेछ भन्ने कुरा पनि यहाँबाट हामी देख्न सक्छौँ। किनभनेपछि अब बसन्तेको जीवनमा तपाईँले खेलवाड नगर्नुहोला अथवा बसन्तेलाई दुःख दिने काम तपाईँले नगर्नुहोला अनि भनेर चाहिँ भनिरहेको छ इन्द्रले।
त्यो ठिकै हो साथीहरू है। अब कसैको जिन्दगीमा चाहिँ हैन नराम्रो असर पुर्याउने चाहिँ कसैको पनि अधिकार हुँदैन, त्यो सही भनेको इन्द्रले है त। हे भगवान, यो रिता भन्नेले चाहिँ के गरेको होला यस्तो है। अनि हुन्छ नि त अर्कालाई फसाउनको लागि चाहिँ यो रिताले चाहिँ आफ्नो कपडाहरू पनि हैन लथालिङ्ग बनाएकी छ, अनि त्यसरी कपाल पनि हैन गङ्ग्राङ गुङ्ग्रुङ बनाएकी छ हैन। अनि यस्तो लागिरहेको कि पागल भएको जस्तो लागिरहेछ, पागल त पागल नै भएको छ यो। किनभनेपछि अब यो अर्कालाई फसाउने चाहिँ षड्यन्त्र चाहिँ यसरी गर्ने होइन नि त भन्ने भने हैन। इन्द्रले चाहिँ सम्झाएर मात्रै गएको छ, त्यस्तो केही पनि भनेको छैन। यसरी उटपट्याङ गरेर आफैबाट हैन यसरी नराम्रो काम गर्ने होइन नि त।
त्यसपछि तपाईँ त्यहाँबाट रुँदै घरतिर आउनुभयो। त्यसपछि तपाईँले म माथि इन्द्रले हातपात गर्यो भनेर बेकारमा दुःख दिनुभएको रहेछ, होइन त?
रिता, तिमीले यो के गरे कि? तिमीले त मलाई पटक पटक त मेरो हुतियारा पोइ होस् भनेर भन्थ्यौ नि, तर आज तिम्रो यस्तो व्यवहार देख्दाखेरि त मलाई घिन लागेर आयो। छि!
बसन्ते, भयो अब रितालाई केही नभन्नुहोस्।
साथीहरू, जे जस्तो भए पनि हैन इन्द्रे चाहिँ मान्छे चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्दैछौँ। किनभनेपछि पछिल्ला ती एपिसोडहरूमा चाहिँ इन्द्रले नराम्रो क्यारेक्टरहरू निर्वाह गरेको थियो। कुनै समयमा चाहिँ ज्ञानुसँग लागेर पनि उसले राम्रो अभिनय चाहिँ गरेको थियो हैन, राम्रो चाहिँ कामहरू गरेको थियो है। र चाहिँ फेरि पनि हामीले इन्द्रेको चाहिँ राम्रो क्यारेक्टर हैन, सकारात्मक कामहरू गरेको चाहिँ हामी देख्न पाउनेछौँ हैन, त्यो छ। अनि पक्कै पनि शिशिर नभइदिएको भए चाहिँ अहिले इन्द्रे चाहिँ बिना कसुर हैन, बिना गरिएको अपराधको हैन सजाय भोगिरहेको हुन्थ्यो होला हैन, आफू नगरेको अपराधको पनि सजाय भोगिरहेको हुन्थ्यो होला। तर जे होस् शिशिरले बचायो साथीहरू है त।
तर यति हो, यो आइमेले तपाईँलाई कुनै न कुनै दिन नराम्रोसँग फसाउन सक्छ, विचार गर्नुहोस्। तर आज पनि मैले भन्छु, म सधैँ सत्यको पक्षमा हुन्छु। सत्यको पक्षमा मैले लडाइँ गर्दा सबैले मलाई गुन्डा भनुन्, तर मलाई त्यसमा कुनै आपत्ति छैन। अनि रिता भाउजू, आज शिशिर थियो र पो मलाई सत्य कुरा भनेर हिरासतबाट निकालेर लिएर आयो। तर भोलिबाट म जस्तो निर्दोष मान्छेलाई फसाउने धन्दा बन्द गर्नुहोला, नत्र तपाईँको र मेरो दुश्मनी अगाडि बढ्यो भने राम्रो हुने छैन। हस्, अहिलेलाई म जान्छु।
यता आएर बस, चिया खाएर जालास।
चिया पछि खाउँला, तपाईँको काम पक्का भएको छ। 2-4 दिनमा काममा जाने तयारी गर्नुहोला। शिशिर, म गएँ है, तिमीलाई धेरै धेरै धन्यवाद छ।
दाई, अनि कविराज दाई र भाउजू खोइ त?
खै बारीतिर जानुभयो होला।
हस्, म पनि बारीतिरै गएर आउँछु।
खाजा खाएर जालास, आइज।
अहिले आएर खान्छु, म गएँ है दाई।
बसन्ते, तपाईँ मेरो लोग्ने भएर पनि त्यो इन्द्रले मलाई यति माथि भन्दा पनि तपाईँ चुप्प लागेर बस्नुभयो है। अझै त्यस्तालाई चिया खाएर जालास पनि भन्नुभयो।
साथीहरू, त्यो रिता चाहिँ हैन एकदम बैमानी मान्छे रहेछ हैन, एकदम राम्रो रहेनछ क्या है। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आजलाई हजुरबाट बिदा माग्छु। अहिले चाहिँ बाई बाई।